यो एकदम अनौठो ढुङ्गा यो समुद्रमा देखिए होइन। यो के भन्छ अरे यसलाई चाहिँ होइन, यो समुद्रको यो के भन्छ यो नुनिलोपनले सबै चुसेको ढुङ्गा। यो ढुङ्गा चाहिँ म यो समुद्रमा फाल्छु। यो चाहिँ ढुङ्गा चाहिँ यो सबै ढुङ्गा हो क्या यो होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो टक टक गरेर बजिरह यो ढुङ्गा हो। तर यो ढुङ्गा चाहिँ माथि मैले पानीमा फाल्छु। पानीमा फाल्दाखेरि चाहिँ यो के भन्छ अरे तैरिन्छ। यो तैरिने ढुङ्गा म तपाईँहरूलाई चाहिँ आज खतरा देखाउँछु कि। हाम्रो दाइले चाहिँ यहाँ नुन भेट्नुभयो फेरि। यो चाख्नुभयो दाइ?
चाख्नु।
अब फेरि पानी तिर्खा लाग्ला, नुनिलो छ भने चाहिँ भइहाल्यो।
ट्याक्कै नुनी खालको त।
है। यो ढुङ्गा चाहिँ म तपाईँहरूलाई पानीमा फालेर देखाउँछु। यो ढुङ्गा चाहिँ तैरिन्छ अरे होइन। र मैले पनि फर्स्ट टाइम सुनेको र म चाहिँ आफैले प्र्याक्टिकलै गर्दैछु। टक्क लगाएर यसलाई चाहिँ यहाँ राखेर है एउटा एउटा फाल्छु है त म यो पानीमा। यो पानी देख्न सक्नुहुनेछ, यो पानीमा फाल्छु, यो ढुङ्गा चाहिँ तैरिन्छ अरे। है ल, त्यो ढुङ्गा हेर्नुहोस् त, मजाले तैरियो, बगिरह तैरियो यो। र अर्को ढुङ्गा पनि म तपाईँहरूलाई देखाउँछु। र यो ढुङ्गा नै हो, यो पनि एकदम हलुङ्गो छ क्या, यो उचाल्दाखेरि पनि लास्टै हलुङ्गो छ होइन। र यसलाई चाहिँ म यसरी फाल्दैछु। ल, तपाईँले यो देख्न सक्नुहुनेछ, मैले दुईवटा ढुङ्गा फालेको थिएँ, दुईवटा ढुङ्गा नै पानीमा तैरिरहेको छ। समुद्रमा यस्तो खतरा शक्ति पनि हुन्छ कि होइन, जुन ढुङ्गालाई पनि एकदम पगालेर के भन्छ र यसलाई टक्क लाएर सबै चुसेर यसको जुन ढुङ्गाको मुन ढुङ्गापन हुन्छ नि, त्यो चट्टान चाहिँ सबै चुसेर यो सायद यसको नुनिलोपनले पनि गर्दाखेरि होला, चुसेर यसलाई चाहिँ एकदम हलुङ्गो बनाएर यो काठ जस्तो बनाएको छ कि यो काठ जस्तो हलुङ्गो भइरहेको छ। र यसलाई म फेरि पनि फालेर म तपाईँहरूलाई देखाउँछु। यो पानीमा यो तैरिन्छ यो। ल हेर्नुहोस् त, यो तैरिएको पानीमा अचम्मको दृश्य।